चितवन जिल्ला बन्ला रास्वपाको किल्ला।
100% रवि नै हो यहाँ चाहिँ।
दुई नम्बर क्षेत्रमा चाहिँ रवि लामिछाने नै हो।
जितेरै पठाउने हो नि यसपालि नि, अहिले झन् बढी मत आउँछन्।
कसलाई दिने भन्नुहुन्छ?
घन्टीलाई चाहिँ दिने भन्नुहुन्छ।
रास्वपाको चाहिँ राम्रो छ।
100% रवि लामिछाने।
तपाईँको धारणामा सोभिता गौतम सक्षम छिन् जस्तो लाग्छ?
एकदमै एकदमै।
यसपालि घन्टीमै भरोसा छ धेरैको।
घर परिवार अथवा छोराछोरीले कसलाई भोट दिने भन्छन् त यसपालि?
घन्टीलाई।
मैले नेपालमा पहिलोचोटि भोट हालेको तर घन्टीमै हालेको।
अब पनि घन्टीमै?
घन्टीमै हो।
गगन थापा चाहिँदैन यो देशलाई?
अहिले यो फिलहाललाई चाहिएला जस्तो हामीले देख्दैनौँ।
पुराना पार्टीहरूले चाहिँ के गर्नुभयो, पुराना पार्टीहरूको काम सबै देखिए होइन, अब एकचोटि नयाँ युवाहरूलाई विचार गरौँ भन्ने हो कि।
ठग भनेको जो छ, जसले चाहिँ प्रमाण छ भनेको छ, त्यसको अब आज रवि लामिछानेले जवाब दिनुभएको छ। एउटा प्रचण्डप्रति जस्तो क्रेज थियो नि तपाईँको, त्यो क्रेज चाहिँ अहिले फेरि रास्वपालाई आएको छ। तपाईँको युवाहरूले चाहिँ विश्वास गरेका छन्, जसका चाहिँ छोराछोरी विदेशमा छन् तिनीहरूले पनि फोन गरेर चाहिँ बाबुआमालाई एकचोटि चाहिँ रास्वपालाई हेर्न पर्छ।
हामीले त घन्टी नै ल्याउने भनी।
हामीले विकास प्रेमी नेताले हेरिरहेका छौँ, यसपालि घन्टी नै हो।
जो व्यक्ति राम्रो छ, अब राम्रो भन्नाले नि बाहिरी आवरणले राम्रो होइन कि जसले हाम्रो देशलाई विकास गर्नुहुन्छ उहाँलाई चाहिँ हामीले चिनेर भोट दिउँ भन्न चाहन्छु।
हर मान्छेको हर व्यक्तिको मनमा रवि मात्रै छ।
अनि अगाडि पटक उहाँले जितेर जानुभयो, तर उहाँ आफ्नै मुद्दामा झेलिनु भयो, सहकारी यत्तिका वर्षसम्म देशमा एमाले, काङ्ग्रेस, तत्कालीन माओवादीले शासन गर्यो, उहाँहरूको त्यो कार्यकालप्रति हजुरहरू किन खुसी नहुनु भयो?
फसाइएको।
त्यस जस्ता त्यस्तै छ, झन् उभलाउनु उदालाउनु उभलाएको लागि छ। हाम्रो साथीभाइहरू सँगै बस्ने साथीभाइ सब बेरोजगार भएन, कोही विदेश गएन, भेट्न पाउनन्, त्यस्तो भए देशको टाट पल्टिसक्यो देश। अब कसको विश्वास गर्नु त हामीले? उनीहरूले त देश चलाएर गइसक्यो, अब हामीले युवा खोजेको युवा।
अहिले नयाँलाई चुन्न पर्यो भन्ने छ।
अगाडि त तपाईँहरूले 54,000 भोट दिएर जिताउनु भएको थियो, अब यसपालि कति दिएर जिताउने हो त त्यसो भए?
यसपालि अझै 5-7 हजार बढी आउँछ होला।
दर्शकबिन, यति बेला हामी चितवनमा छौँ। निर्वाचन फागुन 21 गतेको निर्वाचन नजिकै छ, एक महिना पनि समय छैन। देशभरका निर्वाचन क्षेत्रहरूमा उम्मेदवारहरू जुर्मुराएका छन्। उम्मेदवार मात्र जुर्मुराएका छैनन्, मतदाताहरू पनि जुर्मुराएका छन्। यति बेला हामी यो चितवनमा आउँदै गर्दा यहाँ विभिन्न राजनीतिक दलका उम्मेदवारहरू घर दैलोमा व्यस्त देखिन्छन्। यो चितवनका क्षेत्र नम्बर 3, तिनवटा क्षेत्र छन्, तिनटै क्षेत्रमा निर्वाचनका लागि उम्मेदवारहरू घर दैलोमा व्यस्त छन्। र यो चितवन क्षेत्र नम्बर 3 मा आइरहँदा यहाँका जनताको मनमा के पाकिरहेको छ, उनीहरूले यसपालि के सोचिरहेका छन्? भदौ 23 र 24 गते जुन देशमा जेनजी प्रदर्शन भयो त्यसले सत्ता पल्ट्यायो, तर त्यसलाई चितवनका जनताले कसरी लिएका छन्? अहिलेको सबैभन्दा बलियो भनिएको वैकल्पिक शक्ति रास्वपा आफू अब सरकारमा पुग्ने भनेर बलियो दावेदारका साथ अघि बढिरहेको छ। यहाँका जनताले त्यसलाई कसरी लिएका छन्? यी लगायतका कुराहरूमा अथवा यहाँका जनताको मनको कुरा बुझ्नका लागि यति बेला हामी चितवनमा आएका छौँ र यहाँका जनताका कुराहरू तपाईँलाई सुनाउनेछौँ। दाइ नमस्कार।
नमस्कार, धन्यवाद।
क्यारेम खेल्दा खेल्दै थोरै डिस्टर्ब गऱ्यौँ क्या हो?
होइन, ठिकै छ। हजुर।
चुनाव आएको छ दाइ, के छ, नेताहरू भोट माग्न आउनु थालेनन्?
अब नेताहरू भोट माग्न आउँदैछन्। अब हाम्रो रवि लामिछाने चाहिँ अब भोलि चाहिँ यहाँ चितवन आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ।
अब दाइ यो हामी जुन क्षेत्र नम्बर छौँ, जुन यो क्षेत्र नम्बर 2 पर्छ है?
2 पर्छ हजुर।
यो क्षेत्रमा अघिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले जितेर जानुभएको थियो, तपाईँले जितेर पठाउनु भएको के अरे?
हजुर हजुर हो।
अब यसपालि पनि चुनाव आएको छ, उहाँ फेरि उम्मेदवार हुनुभएको छ। यसपालि क्षेत्र नम्बर 2 का जनताले के सोचेका छन्?
2 नम्बर क्षेत्रमा चाहिँ रवि लामिछाने नै हो, कसैले पनि के यताउता केही च्याउनै पर्दैन।
किन दाइ प्रत्येक जसलाई सोध्यो सबैले रवि लामिछाने किन भन्छन् यहाँ?
रवि लामिछाने अब सबैको अब यहाँ मनमुटु ढुकीमा बस्नु भएको उहाँ होइन, महिलाको त उहाँ झन् एकदम प्यारो है, अरू सबै जेनजी भाइहरू भइहाले है, त्यसले गर्दा चाहिँ यो 2 नम्बर क्षेत्रमा रवि लामिछाने चाहिँ पक्का नै हो।
दिदीहरूको प्यारो, जेनजी भाइ बहिनीको प्यारो, दाईहरूको चाहिँ प्यारो छ छैन?
ए, दाईहरूको प्यारो हो।
अहिले पछि
अब पहिलाको अब भएन बुढापाकाले चाहिँ त्यति विकास चाहिँ अब देखेन होइन, कतिचोटि अब माओवादीले हालियो, के अरे काङ्ग्रेसलाई हालियो, एमालेलाई हाल्यो, 5-5 वर्ष कतिचोटि हामीले त्यो बेर छेडेछौँ के। अब एकचोटि चाहिँ अब नयाँ नै फेरि नयाँ पार्टीलाई नै हाम्रो चाहिँ सोचाइ चाहिँ यही छ 2 नम्बर क्षेत्रमा।
दाइ नमस्कार।
नमस्ते।
हजुरको घर पनि यही त्यतै हो?
यतै यहीँ हो।
ए हो। अनि जस्तो कि अहिले रवि लामिछाने आउनुभयो भनेर आउनुभएको हो कि के हो?
हो।
अनि रवि लामिछाने आउँदाखेरि यति धेरै क्रेज किन छ दाइ?
नेपाल देशको लागि चाहिँ नि उज्यालो भविष्य बनाउने नै उहाँ नै हुनुहुन्छ जस्तो हामीलाई लाग्छ। योभन्दा अघिल्लो पटक नै हामीले चाहिँ नि उहाँलाई जिताएरै पठाएको हो। हामीलाई चाहिँ नि देशको माया गर्ने मान्छेको आवश्यक भएको हुनाले हामी चाहिँ यसरी क्रेज बढ्दै गएको हो।
अनि तपाईँहरूले जितेर पठाउनु भयो, तर उहाँले त सहकारी ठगेर चाहिँ भित्र जेलमा बसेर बस्नुभयो भनेर भन्छन् नि, के हो यो कुरा?
यो कुरा वैघात कुरा होला, किन भन्दाखेरि अहिलेसम्म यदि थियो भने प्रमाण खोइ,
गगन थापाले त प्रमाण देखाए त संसदबाट।
त्यो खोस्रो कागज देखाएर के काम थियो? खोस्रो कागज अदालतले देखाउनु पर्यो नि त। यदि दोषी हुन्थ्यो भने अदालतले किन छोड्यो?
अनि तपाईँहरूका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री हुने होइन, यति बेला गगन थापा प्रधानमन्त्री हुने हो भनेर एउटा अभियान चलेको छ।
गगन थापालाई त्यहीँबाट चाहिँ लास हराइदिन्छन्, हेर्नुहोस्, सिंहले हराइदिन्छन्,
तपाईँहरूको नेता अमरेश कुमार सिंहले जित्नुहुन्छ गगन थापालाई भन्ने विश्वास छ?
एकदम विश्वास छ।
गगन थापा चाहिँदैन यो देशलाई
अहिले यो फिलहाललाई चाहिएला जस्तो हामीले देख्दैनौँ,
भनेपछि अहिलेको लागि सर्लाहीमा गगन थापाको विकल्प अमरेश कुमार सिंह हुन्छन्।
पक्का स्योर हो।
दर्शक यति बेला हामी चितवनमा छौँ र चितवनमा यति बेला यो माहौल देख्न सकिन्छ। रवि लामिछाने आउने भनेपछि यति बेला चितवनमा थुप्रै समर्थकहरू यहाँ जम्मा हुनुभएको छ। यो चितवन क्षेत्र नम्बर 2 पर्छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको क्षेत्र पनि हो। दर्शकवृन्द, पछाडिबाट देख्न सक्नुहुन्छ रवि लामिछाने आउने भनेपछि यो चितवन क्षेत्र नम्बर 2 को यो सम्पर्क कार्यालय उद्घाटन गर्न रवि लामिछाने आउने भन्दै गर्दाखेरि यति बेला यहाँ ठुलो सङ्ख्यामा यहाँका जनताहरू यहाँ उपस्थित भएका छन्। दिदीहरू नमस्कार, नमस्कार। हजुरको घर यतै हो, कतै हो? यतै हो। अहिले रवि लामिछाने आउने भनेर आउनु भएको के छ? रवि लामिछानेलाई यसभन्दा अगाडि यहाँबाट तपाईँले जितेर पठाउनु भयो, यसपालि पनि जितेर पठाउने हो कि के हो? हेर्नलाई मात्रै आउनुभएको कि भोट पनि दिने हो?
जितेरै पठाउने हो नि यसपालि नि, अहिले झन् बढी मत आउँछन्।
किन यति धेरै मत किन दिने हो रवि लामिछानेलाई? अगाडि पनि जितेर पठाउनु भयो, काम केही गरेन भन्छन् नि।
अब पुराना पार्टीहरूले चाहिँ के गर्नुभयो, पुराना पार्टीहरूको काम सबै देखिए होइन। अब एकचोटि नयाँ युवाहरूलाई विचार गरौँ भन्ने हो कि। पहिला त अब जितेर त पठाउनु भएको हो, तर कामै गर्न दिनु भएन नि त पुराना नेताहरूले, त्यही भएर
भनेपछि रवि लामिछाने सहकारी ठगेर होइन नेताहरूले काम गर्न नदिएका भन्ने लाग्छ
राजनीति प्रतिशोध साध्नु भएको हो पुराना नेताहरूले होइन। उहाँको चाहिँ कमजोरी होला जस्तो चाहिँ हामीलाई लाग्दैन।
है। भनेपछि यति बेला यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी आउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट फेरि यही क्षेत्रमा रवि लामिछानेज्यू आउनु भएको छ। अब उहाँप्रति तपाईँहरूको धारणा के छ? यसपालि उहाँलाई अगाडि त तपाईँहरूले 54,000 भोट दिएर जिताउनु भएको थियो, अब यसपालि कति दिएर जिताउने हो त त्यसो भए?
यसपालि अझै 5-7 हजार बढी आउँछ होला मत, आशा छ एकदम।
है, यत्रो समय जेल बस्दा पनि त्यति धेरै।
60 कट्छ जस्तो लाग्छ मलाई चाहिँ, हो एकदम 100% हो।
के भन्छन् घर परिवार छरछिमेकले के भन्छन् दिदी?
राजनीति प्रतिशोध साधेको हो, उसले चाहिँ गल्ती गरेको होइन भनेर भन्छन्। पुराना नेताहरूले चाहिँ आफूले लुटेको यताउता गरेको भएर, भ्रष्टाचार गरेको भएर, उसले उसको विरुद्धमा बोलेको भएर उसलाई राजनीति प्रतिशोध साधेको भन्ने छ सबैको भनाइ।
भनेपछि घर परिवार अथवा छोराछोरीले कसलाई भोट दिने भन्छन् त यसपालि?
घन्टीलाई दिने भन्छन्, सबै घन्टी हो हाम्रो घर त।
है।
हामी त पहिला नि घन्टी नै हो, अहिले नि घन्टी नै हो। पहिला रवि उठ्नुभन्दा नि अगाडिदेखि मलाई चाहिँ यो रास्वपा मन पर्थ्यो के, म चाहिँ पहिल्यैदेखि यिनीहरूको पार्टीमै थिएँ।
दर्शकवृन्द, तपाईँले सुन्नुभयो यहाँका समर्थकहरूको भनाइ। उहाँ कुनै समय थियो पार्टीका सदस्यहरू हुन्थे अथवा कार्यकर्ताहरू हुन्थे, उहाँहरूलाई कार्यकर्ताले अथवा नेताले जहाँ भोट हाल त्यहीँ भोट हाल्छौँ भन्ने कट्टर कार्यकर्ता हुन्थे। तर राष्ट्रिय स्वतन्त्र पार्टीका भने त्यस्ता कार्यकर्ता छैनन्, समर्थक छन्। उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नीति नेतृत्वलाई विश्वास गरेर यसपटक हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पालो दिनुपर्छ भनेर भोट हाल्छौँ भनेर भनिरहनु भएको छ। यति बेला हामी चितवनमा छौँ। चितवन घन्टीमय बनेको छ दर्शकवृन्द। चितवनमा अन्य दल कुनै पनि दलको यहाँ उपस्थिति एकदमै न्यून देखिन्छ। हजुरको नाम दाइ?
मेरो सन्तोष पौडेल, मेरो यहीँ बुद्ध चोक 7 हो।
सन्तोष पौडेल। घर? यहाँ अहिले भर्खर रवि लामिछाने आए।
हजुर।
रवि लामिछानेलाई यो चितवनको जनताले कसरी हेर्छन्?
रवि लामिछाने यो रास्वपाको अब यहाँ 2 नम्बर क्षेत्रको उम्मेदवार हुनुहुन्छ उहाँ होइन। अब अहिले भर्खरै अब उहाँ पनि लामो समय बिचमा त्यो खुट्टा दुखेर बिरामी हुनुभएको थियो, आउनु चाहिँ पहिल्यै आउनु खोज्नुभएको थियो। यहाँ राम्रो छ माहौल। अब चितवन जिल्ला घन्टी किल्ला भन्छन् होइन। अब 1 नम्बरमा हाम्रो अब उता हरि ढकाल, 3 नम्बरमा सोभिता, अनि लगायत यहाँ रास्वपामा चाहिँ यहाँ रवि लामिछाने हाम्रो पार्टी अध्यक्ष होइन, पार्टी अध्यक्ष उठ्नु भएको छ। अब सभापति, पार्टी सभापति उठ्नु भएको छ। राम्रो छ यहाँ, क्रेज राम्रो छ रास्वपाको।
अनि यही चितवनको एउटा सहकारी ठगेका रवि लामिछानेलाई फेरि यहीँ उम्मेदवार बनाउँदा फेरि जनताहरू यति धेरै किन यस्तो भएको?
अब ठगको त प्रमाण अब मान्छेले दुनियाँ किसिमको आरोप लाउँछन् होइन। 35 वर्षदेखि 40 वर्षसम्म चाहिँ गरिबलाई कसले ठग्यो होइन, विभिन्न बहानामा चाहिँ 35-40 वर्षसम्म सत्ता चलाएका मान्छेहरूले चाहिँ कति मान्छेहरूलाई ठगे, कतिजनालाई चाहिँ तपाईँको चाहिँ सुकुम्बासी बनाए, कतिजनालाई चाहिँ तपाईँको खाडीमा बेचिन बाध्यता बनायो होइन। कति युवा युवतीहरू चाहिँ अहिले पनि रुँदै कराउँदै तपाईँको विदेशबाट फर्काइदियो भन्दा पनि फर्किन नसक्ने अवस्थामा कसले पुऱ्यायो त्यो चाहिँ सोच्न पर्ने हो। ठग भनेको जो छ, जसले चाहिँ प्रमाण छ भनेको छ, त्यसको अब आज रवि लामिछानेले जवाब दिनुभएको छ। म यो सहकारीको समस्या अब एकैचोटि चाहिँ यो निर्वाचनपछि हामीले चाहिँ एकैचोटि म समाधान गर्छु भन्नुभएको छ होइन। सहकारीको अब त्यो कसले ठगेको हो, प्रमाण बिना कसैले पनि त्यो प्रमाण जुटाउन पर्यो नि त ठग हुनको लागि त होइन। अहिले पनि अब विभिन्न ठाउँमा चाहिँ मुद्दा चाहिँ अब सुनवाईको उसमा छ होइन।
यसपालि अन्य दलका यहाँ नेताहरू कुनै हाबी नहुने अवस्था देखिन्छ।
होइन, अब त दलहरू पुरानो दललाई त अब के दल भन्ने र यत्रो 72 जना बिचरा बच्चाहरूको ज्यान गर होइन। तपाईँको यस्तो देशमा भइसक्यो, तपाईँको एउटा सामान्य मान्छेको ज्यान जानु भनेको त्यस्तो कलेजको ड्रेसमा होइन। अब यो दलहरू भन्ने त छैन कि अब यो तपाईँ अब पनि दल भनेर अब हिँड्यो भने यो सुन्नु
त्यसो तपाईँले यसो भन्दै गर्दा फेरि उता रेणु दाहाल त यो भरतपुरको विकास गरेकी नेत्री हुन् नि फेरि।
होइन, रेणु दाहालको अब रेणु दाहालले गर्नुभएको 3 नम्बरमा होइन। रेणु दाहाललाई अब हामीले पनि सपोर्ट गरेको हो पहिला होइन। रेणु दाहालजी अब राम्रो हो भरतपुरको लागि, विकासको लागि चाहिँ। अब यस्तो हो, अब यस्तो जनता अब अहिले युवाहरूले के खोजेछन् भने देशमा चाहिँ अब एउटा चाहिँ परिवर्तन खोजेछन् के। कस्तो परिवर्तन खोजेछन् भने युवाहरूले तपाईँको चाहिँ अब देशमा चाहिँ राम्रो किसिमको एउटा चाहिँ माहौल खडा हुने। अब पहिला जस्तो तपाईँको 64 सालमा चाहिँ युवाहरूको चाहिँ तपाईँको एउटा प्रचण्डप्रति जस्तो क्रेज थियो नि तपाईँको, त्यो क्रेज चाहिँ अहिले फेरि रास्वपालाई आएको छ। अब यो रास्वपाले अहिले चाहिँ एउटा ठुलो जिम्मेवारी बोकेर हिँडेको छ देश। अब यो अन्तिम मौका हो जस्तो लाग्छ सायद मलाई तपाईँको होइन। अब यो मौकामा पनि रास्वपाले यदि बहुमत ल्याएर चाहिँ आफ्नो एकलौटी सरकार चलाउन सक्यो र होइन, देशलाई चाहिँ 5 वर्षभित्रमा चाहिँ एउटा चाहिँ राम्रो किसिमको चाहिँ कार्य मार्गदर्शन दिन सक्यो भने चाहिँ देश चाहिँ पक्कै पनि विकासको बाटोमा जान्छ भनेर रास्वपामा चाहिँ अहिले नयाँ यो रास्वपामा चाहिँ तपाईँको युवाहरूले चाहिँ विश्वास गरेका छन्। जसका चाहिँ छोराछोरी विदेशमा छन् तिनीहरूले पनि फोन गरेर चाहिँ बाबुआमालाई एकचोटि चाहिँ रास्वपालाई हेर्नुपर्छ, किनभने बालेन पनि यो अहिले रास्वपामा प्रवेश गरेको भएर चाहिँ यसरी विश्वास गरेका छन् जनताहरूले। यो क्रेज हो
भनेपछि जनताले यसपालि रास्वपालाई सरकारमा पुर्याउँछ,
रास्वपाले पुऱ्याउँछन्। अब यस्तो हो कि अब तपाईँको राम्रो छ। अब तपाईँले विभिन्न देशमा अब विभिन्न जिल्लाहरूमा रास्वपाको क्रेज हेर्नुभएको छ होइन। अब ठ्याक्कै भन्न त सकिँदैन अब, किनभने कुनै पनि अवस्थामा अब तपाईँको मतको सोचे जस्तो परिणाम नआउन पनि सक्छ। तर जुन जनलहर छ नि त्यो जनलहर अनुसारले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ रास्वपाको चाहिँ राम्रो छ, रास्वपाले नै जित्नुपर्छ भन्ने चाहिँ युवाहरूको होइन, युवा लगायत जति पनि छन् ती परिवर्तन चाहने मान्छेहरूको चाहिँ त्यो छ कि अहिले चाहिँ
के अरे सोभिता गौतमले सजिलै रेणु दाहाललाई जित्न सक्नु होला त? उहाँले त यत्रो विकास गर्नुभएको छ यहाँ भरतपुरमा, अनि जित्न सक्नु होला त सोभिता गौतमलाई?
सहज छैन नि।
सहज। अब यस्तो छ कि अब मान्छेले ठ्याक्कै अब अहिलेको क्रेज हेर्दा चाहिँ होइन, अब दुईतिरै क्रेज छ होइन। अब सबिता गौतमप्रति पनि क्रेज छ, अब रेणु दाहाल त अब चितवनको अब भरतपुरको मेयर होइन, पूर्व मेयर, अब 9 वर्ष यहाँ चलाउनु भएको उहाँप्रति नि क्रेज छ। तर अब कस्तो भने ठ्याक्कै मान्छेले अब यदि जितै हारै भए पनि धेरै मतान्तरको चाहिँ हुनेवाला छैन दुईजना बिचमा होइन। अब तर अब त्यो ठ्याक्कै अब त्यो चाहिँ भन्न सकिन्न, किनभने यो मत परिणामले यो अलिकति जटिल छ होइन। चितवन क्षेत्र नम्बर 3 को चाहिँ अब अहिले जनताले अब ठ्याक्कै कसलाई भोट हाल्छन् भन्ने नै थाहा छैन।
1 र 2 चाहिँ जित्छ जित्छ।
1 र 2 मा हरि ढकालको अब त्यहाँ 1 नम्बरतिरको चाहिँ मलाई थाहा भएन। रास्वपाको चाहिँ अहिले पनि अब यहाँ काङ्ग्रेसको एउटा राम्रो नेत्री पनि उठ्नु भएको छ, मिना खरेल होइन। मिना खरेल उहाँ पनि समाजसेवी हो। अब जे भए पनि अब यहाँ रास्वपा रवि लामिछानेले चाहिँ दुई दुईचोटि चुनाव जितेको भएर होइन मान्छेले अब त्यो चाहिँ परिवर्तन चाहिँ रवि लामिछाने अब सभापति नै हार्ने जस्तो चाहिँ मैले देख्दिनँ है।
नमस्कार, हजुरको नाम?
नमस्ते भाइ, दधिराज कणेल।
पेसा चाहिँ के गर्नुहुन्छ?
यही अटो चलाउने हो है। अटो चलाएर चाहिँ अब छोरछोरीको चाहिँ आफ्नो हो, छोरछोरी पालेको छु, त्यही हो।
घर चाहिँ कहाँ दाइ?
मेरो पाडघर भीमा तनहुँ, हाल यहीँ बसेँ नि बाढभित्र कैलाश टोल।
यो क्षेत्रबाट यसभन्दा अगाडि रवि लामिछानेले जितेर गएका थिए, अब पनि चुनाव आयो, यहाँका जनताले के सोचिरहेका छन् दाइ?
हजुर हजुर हजुर। यो 100% रवि नै आउँछ, 100% रवि नै हो। यहाँ चाहिँ हर मान्छेको हर व्यक्तिको मनमा रवि मात्रै छ। मेरो पनि छ, दिदीको पनि छ, हर बच्चा बच्चाको रवि छ यहाँ।
किन दाइ रविप्रति यसरी यो चितवनका जनता किन यति धेरै माया भएको छ?
अहिले खास देशको स्थिति, पहिला पुराना भावी नेताहरूले गरेको व्यवहार होइन, अहिलेका युवाहरूले दुःख बिहोर्नु परेको, बुवा मम्मीहरूले चाहिँ भोग्नु परेको पीडा अहिले नयाँ युवा नेताहरू खोजिरहेका छन् सबैले होइन। सायद त्यही नै होला लाग्छ मलाई।
भनेपछि यो क्षेत्रमा अरू पार्टीहरूले नचियाए हुन्छ?
मलाई त्यस्तै लाग्छ।
अनि अगाडि पटक उहाँले जितेर जानुभयो, तर उहाँ आफ्नै मुद्दामा झेलिनु भयो सहकारी।
त्यो त फसाइएको हो, त्यो त राजनीतिक एउटा प्रतिशोध हो होइन। त्यो त बच्चा बच्चाले बुझेका छन् र बुढापाकाले पनि बुझेका छन्। यो भनेको कुरा परिषद हो। रविले गर्दै नै यत्तिकै चाहिँ भएको हो। देशमा यस्तो भ्रष्टाचार रहेछ, यस्तो चाहिँ यति जग्गा यसरी खाए, यति जग्गा यसरी खाए भन्ने चाहिँ पर्दाफास भएको हो। रवि नआउँदासम्म त यो पर्दाफास भएको थिएन नि त। जसरी कारखाना भयो, त्यहाँ जुट कारखाना भए होइन, धेरै जो चिजहरू चाहिँ पर्दाफास भयो नि त, हो कि भन्नु त?
भनेपछि रवि लामिछानेले भनिरहनु भएको छ कि चितवनका 3वटै क्षेत्र रास्वपाले क्लिन स्विप हानिदिन्छौँ भनिरहनु भएको छ।
हजुर,
यसपालि
त्यो हुनसक्छ, त्यो हुँदैन म भन्न सक्दिनँ, हुनसक्छ त्यो।
तपाईँहरूले चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ
मैले त रविलाई गर्छु, घन्टीलाई नै गर्छु।
है?
हजुर, मैले नेपालमा पहिलोचोटि भोट हालेको, तर घन्टीमै हालेको हो,
हस्, अब पनि घन्टीमै।
घन्टीमै हो।
दाइ नमस्कार, हजुरको नाम दाइ?
नमस्कार भन्नुहोस्। मेरो गौतम बस्नेत हो।
अटो चलाउनुहुन्छ?
हजुर,
चितवनमै हो अटो, कता कता घुमाउँछ
म यतै चितवनै हो, भरतपुर, कहिले कहिले यताउति सबै भइरहन्छ।
है? घर चाहिँ कहाँ दाइ?
मेरो यतै वरिपरि नै हो, 10 नम्बरै हो,
कुन क्षेत्र पर्छ? रविको क्षेत्र?
रवि नै हो हाम्रो।
चुनाव आयो, चुनाव आएपछि अब नेताहरू त घर आउन थाल्यो होला। यसपालि यो 2 नम्बर क्षेत्रले के सोचेको छ? रविको विकल्प कोही खोजेको छ कि के छ?
100% रवि हो यहाँ त, अरूले नसोचे नि हुन्छ। हो पक्का एकदम 100% रवि लामिछाने। अब 3 नम्बर भन्न सकिन्न, 2 नम्बर त 100% रवि लामिछाने।
किन दाइ तपाईँहरूले किन त्यसरी भोट गर्नुहुन्छ रवि लामिछानेलाई? के उहाँप्रति के छ त्यस्तो चाहना छ कि अथवा उहाँप्रति केही विश्वास छ कि के छ?
अब उहाँलाई एकचोटि हामीले 5 वर्ष उहाँले प्रधानमन्त्री गर्नुको हेर्न चाहन्छौँ। त्यही भएर ऊ नयाँ युवा हो, युवाहरूलाई देश सोच्नुपर्छ हामीले, त्यही विकल्प नभएर हामीले रविलाई चुनेको हौँ।
रविले देश बनाउँछन् जस्तो लाग्छ?
हामीलाई त्यस्तै लाग्छ क्यारे, अब हेरौँ के हुन्छ।
उहाँ त सहकारी ठगेर हिँड्ने व्यक्ति हो भन्छन् नि, फेरि बाहिर त आरोप त्यसरी लाउँछन् नि।
खै अहिलेसम्म सबुत भएन क्या, त्यस्तो केही आएन क्यारे। अब सहकारी ठग ठग त भन्छन्, खै त्यस्तो आएन, न त ऊ त्यस्तो ठग्यो भए ऊ त चुनावै लड्नु पाउँथेन नि।
अनि यो पहिलो पटक उहाँले तपाईँहरूले जितेर पठाउनु भयो, फेरि नागरिकता प्रकरणमा उहाँको सांसद पद गयो, दोस्रो पटक झनै धेरै मत दिएर पठाउनु भयो, फेरि त्यस्तो प्रकरणमा मुछिनु पर्यो।
हजुर,
अब तेस्रो पटक चाहिँ के हुन्छ फेरि?
तेस्रो पल्ट अब के हुन्छ अब हेर्दै जाऊँ, भविष्यको कुरा हो। अब चालचाल भयो भने चाहिँ जे पनि हुनसक्छ, त्यही त हो।
भनेपछि यसपालि यहाँका जनताले रविलाई नै खोज्छन्।
100% हो यो, एकदम 100%।
अनि रवि लामिछानेप्रति अथवा यहाँ भरतपुरका जनताले अथवा उहाँको क्षेत्र नम्बर 2 का जनताले के अपेक्षा गरेका छन्?
हामीले अब उहाँलाई के अपेक्षा गरेका छौँ भने अब एकचोटि विचार गऱ्यौँ, हेरौँ कस्तो हुन्छ। जति जो नेता आए पनि त्यस्तै भयो, जस्तै आए पनि त्यस्तै भयो। अहिले देशको हाम्रो युवाहरू धेरै बेरोजगार भयो, त्यस्तो भयो। एकचोटि हामीले विचार मात्रै गर्ने, उहाँ त भगवान् त होइन, त्यो पनि केही गर्छन् कि भन्ने हामीलाई आशा मात्रै हो।
अनि यत्तिका वर्षसम्म देशमा एमाले, काङ्ग्रेस, तत्कालीन माओवादीले शासन गर्यो, उहाँहरूको त्यो कार्यकालप्रति हजुरहरू किन खुसी नहुनु भयो?
त्यस जस्ता त्यस्तै छ, झन् उँधो लाउनु उँभो लाएकोलाई छ। हाम्रो साथीभाइहरू सँगै बस्ने साथीभाइ सब बेरोजगार भएन, कोही विदेश गएन, भेट्न पाउनन्, यस्तो भयो। देशका टाट पल्टिसक्यो देश, अब कसको विश्वास गर्नु त हामीले? उनीहरूले त देश चलाएर गइसक्यो, अब हामीले युवा खोजेको,
है तपाईँ त अटो चलाउनुहुन्छ, दिनभरिमा तपाईँले त सयौँ मान्छे बोक्नुहुन्छ, यहाँ चढ्ने मानिसहरूले चाहिँ के भन्नुहुन्छ, उहाँको प्रतिक्रिया सुन्नुहुन्छ होला नि कहिलेकाहीँ
युवा नेता। हजुर, 100% जसले पनि घन्टी नै भन्छन् अहिले, तपाईँले ढाँटेन, 100% घन्टी हो। जो पनि विचारै गर्ने भन्छ, सरलाईदेखि लिएर यो सबैतिर के घन्टी नै आउँछ यसपालि।
है? अब जितेर आउने नेतालाई तपाईँले केही सुझाव दिन चाहनुहुन्छ?
अब जितेर आउनु नेतालाई त्यही हो, हाम्रो राम्रोसँग देश बनाउनु उ गर्नुहोस्, पहिला जस्तो भाँडभाँड नगरिदिनुहोस्, त्यही हो। अरू त के भन्न सकिन्छ र? हामी त एउटा जसले जित्यो नि हाम्रो त्यही हो, बिहान उठ्यो आफ्नो रोजगार गर्नै पर्छ, खानै पर्छ। त्यो एउटा देशप्रति देश नमरोस् नबेचोस् भन्ने हाम्रो आशा हो, त्यही हो।
यही गरी खाने वातावरण पनि देशमै बनाइदियोस् भन्ने त भन्नु पऱ्यो नि, होइन?
देशमै बनाइदिनु पर्यो, सबै कुरा राम्रो होस्, हाम्रो नाति नातिना छोराछोरीलाई राम्रो होस्, त्यही हामी भन्न चाहन्छौँ।
धन्यवाद दाइ। ब्रदर नमस्कार, हजुरको शुभ नाम, घर कता?
नमस्ते, रुद्र हमाल, यही मालपोत चोक।
अनि चुनाव आएको छ यसपालि, फेरि चुनाव आउन लागेको छ, फागुन 21 गते चुनाव छ।
हजुर
यस क्षेत्रमा फेरि पनि रवि लामिछाने अनि अन्य दलका उम्मेदवारहरू पनि उठ्नु भएको, निर्वाचनमा भाग लिनुभएको छ।
हजुर।
यो क्षेत्रका जनताले के सोचिरहेका छन्, के चाहिरहेका छन्?
यो ठाउँकोले के चाहिएको भने सबैभन्दा अब राम्रो हुनुपऱ्यो जो आए पनि होइन।
अब पहिलाको नेताहरू त देखियो, पहिलाको प्रधानमन्त्रीहरू देखियो, अब यो नयाँको युवा होइन, हाम्रो जेनजी दाईहरूले जति नै हल्ला उठाउनु भयो त्योबाट चाहिँ अब के नयाँ उठ्छ कि भन्ने आश हो। अब हामीले त हेर्दाखेरि अब बालेन दाई उठ्नु भए राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो मनबाट हो होइन। अब जनताको अब पैसा सैसा यता लेनदेनबाट अरू केही भयो भने अर्को कुरा, तर उठ्न चाहिँ हाम्रो बालेन दाईहरू रवि दाईहरू चाहिँ आएको नै धेरै राम्रो हो हुन चाहिँ। तर
जस्तो कि यो चितवन क्षेत्र नम्बर 2 मा छौँ, यसभन्दा अगाडि दुई पटक तपाईँहरूले रवि लामिछानेलाई जिताएर पठाइसक्नु भएको छ।
हजुर हजुर हजुर
यसपालि रवि लामिछानेप्रति यहाँको धारणा के छ?
एकदम जित्छ, ग्यारेन्टी उठाउँछ यहाँबाट, रवि लामिछानेले लान्छ
कसले कसरी लान्छ रवि लामिछानेले? उहाँ त सहकारी ठगी प्रकरणमा रहेर विभिन्न
होइन। त्यो छ, तर मान्छेलाई त एउटा विश्वास छ नि त ऊप्रति, उसले गरेको होइन भने उसलाई विश्वास छ होइन। अब हामीले अब उसलाई अब देखेकै नचिज हामीले भनेर मिल्दैन नि त। अब आफूभन्दा माथिकोले जे पनि कुरा खेलाएर जे पनि बनाउन सक्छ, राजनीति नामै त राजनीति छ, राजनीति त गर्ने त्यसमा होइन, राजनीति भएर त त्यस्तो भएको। अब दाइ ठिक छ भने एकचोटि अफर त दिउँ न होइन, उहाँलाई अब चान्स दिउँ हुन्छ भने त अब गर्नुहुन्छ नि त। हाम्रो त्योभन्दा पहिलाले गरेकोले त अब हेरियो नि त, देखियो। अब हामी जस्तो युवा यी खाली हिँड्नु पऱ्यो, ड्युटी छैन, 4-5 दिन ड्युटी गऱ्यो, अब आफूभन्दा माथिको ठेकेदारले हेपेर यताउति गरेर 4-5 दिन गरेर लुटलाट गरेर हिँडिदिन्छ, हाम्रो लागि केही छैन। अब हाम्रो लागि नै सोधिदिने कोही आउनु पऱ्यो नि त,
रवि लामिछानेले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले सोध्छ जस्तो लाग्छ?
लाग्छ एकदम। अब चाहिँ सोध्छ जस्तो लाग्छ, किनकि पहिलाबाट त केही भेटेन। हामी काम खोज्न जाँदा नि एउटा हामीबाट सर्टिफिकेट यताउति माग्यो। अब हामी अब सानैबाट अब त्यसरी हुर्केको होइन, कोहीले बाउआमाले पढाएर हुर्केको होइन, यताउति होइन। अब सानैबाट बाबुआमा पनि हुनुहुन्थेन, त्यस्तो तरिकाले हुर्केको हामी चाहिँ। तर हामीलाई चाहिँ गाह्रो भयो, सपोर्ट पाएन, साइड सपोर्ट पाएन, पाउँछ कि भन्ने एउटा आश हो दाइ अब हामीबाट नि। अब गर्छ यो गर्छ भन्न त भन्न सकिन्न, किनकि अब सबै मान्छे नै हो, आएर अब परिवर्तन हुने नै मान्छे नै त हो, परिवर्तन हुने, त्यो परिवर्तन हुनसक्छ, तर पनि केही हुन्छ कि भन्ने आश हो दाइ एउटा।
भनेपछि हामीहरूको नेपालीहरूको सबै जनताको अभिभावक हाम्रो सरकार बनिदियोस्।
हजुर, सरकार बनिदियोस्, राम्रो बनिदियोस्, यही हो क्या। सरकार बनिदियोस् मात्र होइन क्या, सरकार त बन्न केही टाइम लाग्दैन, सरकार बन्छ, सरकार चाहिँ राम्रो बनिदियोस् भन्ने चाहिँ हाम्रो धारणा हो।
अनि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले यो चितवनका तिनवटै क्षेत्र हामी क्लिन स्विप गर्छौँ भनेर अघि बढिरहेको छ।
हजुर हजुर।
जित्ला तिनवटै क्षेत्र जित्ला, चितवनको जनताले के गर्छन्
अब के हुन्छ नि दाइ, अब के के चिजमा चेन्ज ल्याउने भनेर चाहिँ फरक पर्छ अब होइन। एक्कासी अब नयाँ नयाँ चिज छ भने त एकैचोटि त फरक त ल्याउनु सक्दैन नि, उनीहरूले पनि बिस्तारै गर्ने बिस्तारै गर्ने हो, परिवर्तन हुँदैछ होइन, सबै गर्दैछन् बिस्तारै बिस्तारै, उनीहरूलाई अफर दिने हो। तर गाह्रै छ चेन्ज हुन त, तर सकभर तर त्यो 100%मा 100% नै नहुनुभन्दा 10-15% हुनु पनि धेरै राम्रो चिज हो नि त दाइ।
है?
हो त्यही कुरा हो क्या।
भनेपछि यसपटक रास्वपाप्रति तपाईँहरूको धेरै आशा छ
हजुर, धेरै धेरै एकदम धेरै। अब म पनि धेरै भएको छैन दाइ, म नि यहीँ काम गर्ने मान्छे हो, भारत गएँ 2-3 चोटि गएँ, आफ्नै देशमा के गरौँ भन्यो, अब सपोर्ट यताउति नभएर नि होला, जे भयो नि गर्न सकिएन। त्यही पनि अब चाहिँ हो कि अब दाइहरू आउनु भयो भने हामीभन्दा ठुलो अब आउनुभयो भने हामी केही गर्न सक्छौँ कि होइन, आफैले सोचेर केही गर्न सक्छौँ कि न, नेगेटिभ चिजहरूमा चाहिँ हामी नजाऊँ भन्ने चाहिँ हुन्छ कि हामीले। अब समाजले त्यो चिजमा पुऱ्याइदियो भने त हामीले सक्दैनौँ नि त दाइ होइन। अब कस्तो हुन्छ हामीभन्दा माथिको अब कस्तो समाजले कस्तो इन्भाइरोमेन्ट गरेछ त्यसमा चाहिँ फरक पर्छ क्या।
है। हस् हजुर, धन्यवाद।
हजुर।
तपाईँ पनि यही क्षेत्रको,
हो, यही 2 नम्बर।
चुनाव आयो, अब नेताहरू त घरमा भोट माग्न आउन थाल्छन् क्या, र के छ अब आउने नेताहरूसँग के अपेक्षा छ दाइ?
अब नेताहरूसँग त अब राष्ट्रको लागि जनताको लागि फाइदा हुने किसिमको, राम्रो हुने किसिमको चाहियो होइन। अहिलेसम्मको चाहिँ नि अवस्था हेर्दाखेरि देशमा राजा हुँदाखेरि कस्तो थियो, अहिले नेताहरूले चाहिँ नि यो गणतन्त्र लिएर आयो, प्रजातन्त्र गणतन्त्र लिएर आएपछि कस्तो भयो, मुखले व्यक्त गर्न नगरे पनि मनले त सबैलाई थाहा छ होइन। अब राजनैतिक पार्टीहरूबाट चाहिँ नि हेर्दाखेरि चाहिँ मनले अब यसले पनि गर्दैन जस्तो लाग्ने, उसले नि गर्दैन जस्तो, सबै डाँकै डाँकाहरू मात्रै भए। अबको पालोमा चाहिँ नि अब रविलाई केही गर्छु भनेर लागिरहेका थिए, रविले अलिकति फाइल खोलेर के के फेसबुकहरूमा देखियो, अनि त्यो उसमा अहिले उसलाई चाहिँ नि कोरागारमा हाल्यो, अहिले बाहिर छ अरे भन्छ होइन।
उसले अरूको फाइल खोलेकाले हालेका हुन् र सहकारी ठगेर हो भन्छन् नि।
त्यही नै अब सिद्धिने भयो भनेपछि अब चोरहरूले अनेक थरी दाउ लगाउन थाले क्या।
ए भनेपछि उहाँले सहकारी ठगेर भित्र हालेको होइन भन्ने यहाँका जनताको बुझाइ।
अब हामी पनि बुझ्छौँ नि, हामी अनपढ गँवारहरू नपढेकाहरूले पनि बुझ्छ क्या, व्यक्त गर्न नजाने पनि यस्तो हो भन्ने कुरा त सबैले मनमा थाहा छ नि। अनि उसले अब त्यतिसम्म चाहिँ नि गर्यो रे भन्ने अब पत्र पत्रिकाहरूमा पनि देखियो, मिडियाहरूबाट, तपाईँहरूकै जस्तोबाट होइन।
अनि त्यो हेर्दाखेरि अबको पालोमा चाहिँ अलिकति केही गर्छ कि भनेर हामीले आश चाहिँ उसैलाई ल्याएको छु। तर एकतिरबाट चाहिँ नि पार्टीबाट आउनेवालाहरूलाई चाहिँ नि अब कुनै पनि गतिलै जस्तो लाग्दैन, तर बाध्यताले पार्टीलाई नै दिनुपर्छ। अब उसैको पार्टीलाई चाहिँ नि दिन्छ कि हेरौँ के हुन्छ।
है, चुनाव अझै आउन बाँकी छ है।
अब त्यतिखेरको मुड के हुन्छ, त्यो छाप हान्ने बेला उसको सबै हेर्नु पर्यो।
त्यो मुड भन्दा पनि एजेन्डा हेर्नु पर्यो, उनीहरूको घोषणापत्र हेर्नु पर्यो।
अनि त्यो गर्ने खालको मान्छे हो कि होइन, उसको ब्याकग्राउन्डहरू बुझिरहेछ। पहिलाका नेताहरू चप्पल पड्काएर हिँडेको हाम्रै आँखाले है। यही ठाउँमा चाहिँ नि भरतपुर भन्ने ठाउँ यही हो, यो बाटोको नाम भरतपुर, बुझ्नुभयो।
हजुर।
यसैले अहिले 29वटा वडा बनिरहेको छ है। खै यहाँ अहिलेका तिनीहरू आएर के गरेको छ?
अनि दाइ म थोरै जोडिहाल्ने, यही सडकको नामबाट भरतपुर बनेको रहेछ।
पहिला कस्तो चहलपहल थियो, अहिले केही पनि छैन। भरतपुर भनेको बाटो नै यही हो क्या,
भरतपुर यही नामबाट जुन महानगरपालिका बनेको छ अहिले होइन, त्यसै कि महानगरकी प्रमुख, तत्कालीन प्रमुख भनौँ अहिलेलाई।
महानगरपालिका।
दाइ नमस्कार, शुभ नाम हजुर?
नमस्ते हजुर, मेरो सनम अधिकारी, म 3 नम्बर।
ए 2 नम्बर क्षेत्रै, 3 नम्बर।
हजुर
ओहो, त्यहाँ रेणु दाहाल र सोभिता गौतमको मुख्य भिडन्त हुँदैछ। हुन त अरू पनि उम्मेदवार हुनुहुन्छ, तर मुख्य भिडन्त उहाँहरूलाई लिएको छ, देशभरि चासोकापूर्वक हेरिएको छ।
हजुर हजुर
चितवन क्षेत्र नम्बर 3 ले कसलाई हेरिरहेको छ अथवा के सोचिरहेको छ यति बेला?
हजुर। हामी 3ले कसलाई भन्दा नि हामीले विकास प्रेमी नेताले हेरिरहेका छौँ। अब रेणु दाहालले नि गरेको विकास केन्द्रमा उसको पावर भइन्जेलसम्म बजेट पनि ल्याएकै हो। अबको पालिमा केन्द्रमा छैन नेकपा माओवादी भन्ने कि अब झन्डै हरायो, पार्टी नै हरायो, यसपालि घन्टी नै हो।
जस्तो कि जनताले रेणु दाहाललाई जिताउनु भनेको प्रचण्डलाई जिताउनु हो भनेर बुझेका छन् यहाँ। अब जस्तो कि तपाईँहरूले घन्टीलाई जिताउने भन्दै गर्दा सोभिता गौतमप्रति यहाँहरूको धारणा चाहिँ के हो
हो अवश्य पोजिटिभ नै छ अहिलेसम्मलाई। उसले गरेको जुन संसदमा देखाएको आफ्नो ऊ छ त्यसले पोजिटिभ छ जनता।
है? जस्तो कि यहाँ अब सोभिता गौतमले निर्वाचित भएर यदि तपाईँहरूले जिताएर आउनुभयो भने अथवा जोसुकै जितेर आए पनि क्षेत्र नम्बर 3 का जनताले के चाहेका छन्, के अपेक्षा छ यहाँको जनताको
सांसदबाट चाहने त के हो र, नीति नियम नै हो। यहाँ जनताले बुझ्दैनन्, बाटो बनाइदिन्छु पुल बनाइदिन्छु भन्छन्, एउटा सांसदले त बनाउने कुरा होइन त। त्यही हो, सर्वसाधारणलाई पहुँचमा पुर्याउने, नीति नियम बनाउने, अन्यायमा नपार्ने, त्यही नै हो हाम्रो।
है? त्यो काम गर्न सोभिता गौतम, तपाईँको धारणामा सोभिता गौतम सक्षम छिन् जस्तो लाग्छ?
एकदमै एकदमै, त्यसमा कुनै डाउटै छैन।
यति भनेपछि यति बुझिसकेपछि सकिहाल्यो।
हजुर हजुर।
धन्यवाद हजुर। दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम प्रमिसा नेउपाने।
यहाँ कस्मेटिक सप पसल चलाउनुहुन्छ है।
हजुर हजुर हजुर
क्षेत्र नम्बर 2 मा छौँ हामी। यस क्षेत्रबाट पहिला रवि लामिछानेले जितेर अथवा तपाईँले जिताएर पठाउनु भएको क्षेत्र हो।
हजुर
यसपालि पनि चुनाव आएको छ, यहाँका जनताले अथवा तपाईँहरूले के सोच्नु भएको छ यसपालि?
हजुर। अब जसले राम्रो गर्नुहुन्छ होइन, जो व्यक्ति राम्रो छ, अब राम्रो भन्नाले नि बाहिरी आवरणले राम्रो होइन कि जसले हाम्रो देशलाई विकास गर्नुहुन्छ उहाँलाई चाहिँ हामीले चिनेर भोट दिउँ भन्न चाहन्छु। पुरानो या नयाँ कुनै पनि होइन कि जुन व्यक्ति देशको लागि केही गर्न सक्छ जस्तो लाग्छ आफूलाई होइन, उहाँलाई नै भोट दिउँ जस्तो लाग्छ।
अब यो क्षेत्रबाट, यही क्षेत्रको कुरा गरौँ, रवि लामिछाने प्रमुख पात्र देखिएको फेस, बाहिर देशभरले हेरेको फेस, त्यसबाहेक अरू नेताहरू पनि हुन्छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतका दलहरूको अन्य थुप्रै नेताहरू हुनुहुन्छ। यहाँका जनताले यसपालि कसलाई नेतृत्वमा पुर्याउलान् दिदी, के सोच्नु भएको छ?
अब यहाँको जनताहरूले चाहिँ
किनकि तपाईँको कस्मेटिक पसलमा त धेरैजना आउनुहुन्छ यो क्षेत्रका, कुराकानी पनि हुन्छ होला, यहाँ त जमघट हुने थलो जस्तो पनि हो। जनताको मनोभावना के छ, के भन्नुहुन्छ उहाँहरूले, के कुरा गर्नुहुन्छ?
उहाँहरूले चाहिँ अब नयाँ अनुहार भन्दा पनि देशलाई जसले अलिकति विकास गर्न चाहन्छ होइन, त्यो व्यक्तिलाई उहाँहरूले मनन गरेर, भन्न त भन्नुहुन्न होइन, मनन गरेर आफूले जसले देशलाई अलिकति विकास गर्छ, जसले चाहिँ देशलाई अब हाम्रो यो युवाहरू बाहिर जान नपरोस्, देशको जनताहरू देशमै बसेर केही गर्न सकोस् भनेर जुन देशको जनताको लागि गर्नुहुन्छ उहाँहरूको लागि नै भोट दिनुहुन्छ जनता। हामी जनताहरूले नै भोट दिन्छौँ होइन, त्यस्तो व्यक्तिलाई नै। अब उहाँहरूले मनन गर्नुभएको छ, हामीले पनि मनन गरेका छौँ। जसले राम्रो गर्छ, जसले राम्रो गरिराखेको छ, देशको विकास गरिराखेको छ, हाम्रो भरतपुरको विकासको लागि हित चिताइरहेको छ, उहाँहरूलाई नै भोट दिने हो हामीले चाहिँ।
यसपालि रवि लामिछानेप्रति तपाईँहरूको धारणा चाहिँ के छ?
ठिकै छ, अब उहाँको अब बोली अनुसार त अब राम्रै छ अहिलेसम्म। अब हेरौँ कतिको के के गर्दै गर्नुहुन्छ उहाँले।
काम चाहिँ के छ?
काम त अब उहाँले केही खासै ठिकै छ,
गर्न पाउनु भएको छैन उहाँ।
गर्न पाउनु भएको छैन या गर्नु भएको छैन, अब देखिराखेको छौँ हामीले त। अब गर्नु होला, उहाँले पनि केही गर्नु होला।
दाइ नमस्कार, परिचयबाट सुरु गरौँ।
नमस्कार,
यहाँ तारा लगाएको पनि देख्यौँ।
म अधिवक्ता गोपीलाल देवकोटा, चितवन बारको पूर्व अध्यक्ष।
ए यो छातीमा यो तारा लगाएको देख्यौँ, यो नेकपाको तारा हो कि के हो यो?
पार्टीको हिसाबले नेपाल कम्युनिस्ट पार्टीकै चुनाव चिन्ह हो, तर यो अहिले चाहिँ मैले लगाएको तारा चाहिँ चितवन क्षेत्र नम्बर 3 को रेणु दाहालको चुनाव चिन्ह हो।
ए भनेपछि रेणु दाहाललाई अथवा रेणु दाहालले जित्नुपर्छ भनेर समर्थन गरेर हिँड्नुभएको व्यक्ति चितवन क्षेत्र नम्बर 3 कै पर्नु भएछ जस्तो लाग्यो मलाई।
एकदम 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 हो। म मेरो चाहिँ माडी खैरनी निम्न माध्यमिक बुथमा मेरो मतदान केन्द्र छ, त्यस कारणले म 3 नम्बर क्षेत्रकै मतदाता हो।
चितवन क्षेत्र नम्बर 3 मा रेणु दाहालले किन जित्नुपर्छ
पहिलो कुरा त निर्वाचनमा मूल रूपमा दुईटा कुरा हो। अहिलेको संसदीय निर्वाचनमा गर्ने कुरा भनेको संसदहरूले मूल रूपमा कानुन बनाउने हो। त्यसपछि विकास निर्माणको कुरा पनि नेपालमा सँगसँगै आइहाल्छ र त्यो अनिवार्य पनि छ। रेणु दाहालले विकास निर्माणको कुरा 9 वर्षको कार्यकालमा यो महानगरको उपमेयरको हैसियतले पुरै हामी सबैका अगाडि देखाइदिनु भएको छ।
मेयरको हिसाबले पनि?
मेयरको हिसाबले काम गर्ने तरिका के हो, कसरी काम गरिन्छ भन्ने कुराको नमुना देखाइसक्नु भएको छ। सँगसँगै भरतपुर महानगरपालिकाभित्र 185वटा कानुन निर्माण गर्नुभएको छ। 150वटा नयाँ कानुन र 35वटा पुराना कानुनलाई संशोधन गरेर 185वटा कानुन निर्माण गरेको अनुभव पनि मेरो रेणु दाहालसँग छ। राजनीतिक हिसाबले हिजो त्यो बच्चादेखि नै युद्धमा लाग्नुभयो, त्यसपछि त्यसको अनुभव पनि छ। त्यस कारणले दुइटै हिसाबले, विकास निर्माणको हिसाबले पनि कानुन निर्माणको हिसाबले पनि रेणु दाहाल जतिको योग्य उम्मेदवार सम्भवतः चितवनमा अरू कोही छैन र त्यस कारणले पनि रेणु दाहाललाई मतदान गर्नुपर्छ र तारा चुनाव चिन्हमा मतदान गर्नुपर्छ।
जस्तो कि संसद भनेको कानुन बनाउने थलो हो, धेरैले भन्छन् कि सविता गौतम चाहिँ कानुनबाटै आएको अथवा संसदीय प्र्याक्टिस पनि भइसकेको, तर रेणु दाहाल भनेको स्थानीय जनप्रतिनिधि, उहाँलाई चाहिँ स्थानीय जनप्रतिनिधिको रूपमा ठिक छ, कानुन बनाउन उहाँको ल्याकत पुग्दैन भनेको धेरैले कमेन्ट गरेको पाइन्छ। के हो यो, यस्तो हो र?
कुरा के हो भने पहिलो कुरा त सविताजीलाई चिन्नु पर्यो। सविताजी अहिले कानुनको विद्यार्थी हो। उहाँले निर्वाचन आयोगमा त स्नातकोत्तर तर भनेर लेखिसक्नु भएको छ, तर त्यो कुरा झुटो। उहाँले बिएल मात्र एलएलबी पास गर्नुभएको छ र अहिले नेपाल हाम्रो युवराज सङ्ग्रौलाको कलेजमा उहाँले चाहिँ एलएलएममा भर्ना हुनुभएको छ, त्यति हो। त्यसपछि उहाँले एउटा कार्यकाल त संसदको हैसियतले काठमाडौँ क्षेत्र नम्बर 2 को प्रतिनिधिको हैसियतले देखाइसक्नुभयो, के के गर्नुभयो। उहाँले एउटा मात्रै कानुन यो बनाउनका निमित्त मेरो भूमिका छ भनेर भन्न सक्नु पऱ्यो नि हामी कानुन व्यवसायीको अगाडि। त्यसकारण उहाँसँग भन्दा क्षमता भनेको के हो भन्दाखेरि अनुभवले, संविधान सभाको संसद हो रेणु दाहाल, संविधान निर्माण गर्ने कार्यमा उहाँको भूमिका छ, एउटा अनुभव त्यो भयो। दोस्रो, 9 वर्षको अवधिमा 185वटा कानुन त उहाँको मेयरले नचाहिकन त कानुन बन्दैन नि। जनताका समस्या के हुन् र त्यसलाई समाधान गर्नका निमित्त कसरी कानुन बनाउनुपर्छ भन्ने कुराको अनुभव उहाँसँग जतिको सविताजीसँग हुने कुरै भएन। र अर्को एउटा तपाईँहरूको मिडिया मार्फत अर्को एउटा नेपालभरिका सबै नागरिकहरूलाई के जानकारी गराउँ भने म भरतपुर महानगरपालिकाको कानुनी सल्लाहकार हो। भरतपुर महानगरपालिका एउटा मात्रै यस्तो देशभरिको एउटा स्थानीय निकाय हो वा स्थानीय सरकार हो जसले 9 वर्षको अवधिसम्म एउटा पनि मुद्दा कुनै पनि अदालतबाट हारेको छैन। तपाईँले डाटा हेर्न सक्नुहुन्छ, नेपालमा सबैभन्दा धेरै मुद्दा नेपाल सरकारले हार्छ अथवा सरकारले हार्नुपर्छ, हार्ने देखिएको छ अदालतको रेकर्डमा। तर भरतपुर महानगरपालिकाले नेपाल टप अथवा कहीँ नभएको यस, त्यस कारणले सबै कुराको अनुभव रेणु दाहालसँग छ भन्ने कुराको पुष्टि नेपाल सरकारले गरिसकेको छ क्या।
त्यही भएर नमुना,
नेपाल सरकारको मूल्याङ्कनमा पनि भरतपुर महानगरपालिका कानुनमा त फर्स्ट र अन्य कुरामा पनि फर्स्ट भएको छ भन्ने कुरा तपाईँहरूको मिडिया समय सञ्चारकर्मीलाई जानकारी छ, सबै नेपाली नागरिकलाई जानकारी छ। त्यसैले हरेक कोणबाट कामको त्यागले, लगनशीलताले, चाहना भित्र मनमा हुटुटी नहुने हो भने काम हुँदैन नि। मेयर नेपालमा कति छन्, कसले कति काम गरे हाम्रो अगाडि छ, तर रेणु दाहालले कति गर्नुभयो भन्ने कुरा तपाईँको नेपाल सरकारका त प्रधानमन्त्रीहरूले बजेट रोक्दा समेत विदेशमा गएर बजेट मागेर ल्याएर अरबौँको बजेट मागेर लिएर आएर चितवनमा विकास गर्नुभएको छ। त्यस कारणले रेणु दाहालको विकल्प छैन र सविताजीलाई भन्दा सयौँ गुणा बढी रेणु दाहाललाई कानुन निर्माणको अनुभव छ भन्ने कुरा भन्न सकिन्छ।
त्यसैले
त्यसैले रेणु दाहाललाई जिताउनुपर्छ। र तपाईँलाई आज जानकारी गराउँ म, सम्भवतः 21 गते थाहा हुन्छ, चितवनको रिजल्ट हेर्न सकिन्छ।
हस् धन्यवाद
मतदान भनेको नागरिकले हाल्ने, मान्छेले हाल्ने हो। मिडियाले, फेसबुकले, मोबाइलले मतदान गर्दैन, मतदान मान्छेले गर्ने हो। त्यसको परिणाम रेणु दाहालको पक्षमा 3 नम्बरमा ढुक्कसँग आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
दाइ। नमस्कार, हजुरको नाम दाइ?
नमस्ते, शुभ नाम मेरो विदुर पौडेल।
घर यही 2 नम्बर क्षेत्रमै पर्छ
2 नम्बर क्षेत्र 2 नम्बर पर्छ, घर चाहिँ 10मा।
है?
अनि चुनाव आयो दाइ, के छ यसपालि 2 नम्बर क्षेत्रका जनताले के सोचिरहेका छन्, मनमा के पकाइरहेका छन्?
यहाँको जनताको चाहना भन्दा पनि यस्तो छ कि न्याय चाहिएको छ जनतालाई, सबैलाई। सबै पीडित जनता धेरै नै छन्, मर्कामा छन्। अब व्यापार गर्ने हुन् या मजदुरी गर्ने हुन्, चाहे किसानी गर्ने हुन् के, सबैलाई मर्का छ। त्यसको लागि अलिक राम्रो देश चाहिँ राम्रो चलाउने मान्छे आएपछि उनीहरू खुसी।
अब देश चलाउन त जो आउँछन् तिनीहरूले उम्मेदवारी त दिइसकेका छन्, उम्मेदवारी दिएका मान्छे नै यहाँबाट जित्ने त हो, तिनीहरूलाई नै भोट हाल्ने हो तपाईँहरूले। अहिले यहाँ उम्मेदवारी दिएका मध्ये कसलाई हेर्नु भएको छ तपाईँहरूको लागि, त्यसको लागि विकल्प अथवा उत्तम पात्र को हुन सक्ला जस्तो लाग्छ?
पढे लेखेको भिजन भएका मान्छेहरू हामीले चुन्ने हो यसपालि। पढालेखा अलिक दिमागदार भएका, भ्रष्टाचारी नगर्ने त्यस्तालाई हामीले चुन्ने भने।
चुनाव त आयो, अब एक महिना पनि बाँकी छैन, एक महिना लगभग अराउन्ड बाँकी हो। अब यो उम्मेदवारी दिएको लिस्ट हेर्नु भएको होला तपाईँले, यहाँ कसले उम्मेदवारी दिएको छ भनेर त हेर्नु नै भयो होला पक्कै पनि।
अलिअलि चलेको छ कार्यक्रम, कोही कोहीको चलेको पनि छ होइन, सबै अहिले आइपुगेका छैनन्।
यदि त्यो भयो भने कसलाई जिताइन्छ दाइ, के छ यहाँको जनताले कसलाई जिताउँछन् यसपालि?
यसपालि घन्टीमै भरोसा छ धेरैको। अब बालेन पनि आइपुगेको खण्डमा त्यसैमा चाहिँ नि आश राखेका छन्।
भनेपछि यो क्षेत्रबाट रवि लामिछानेलाई जिताइन्छ, जिताउनुहुन्छ त्यसो भए घन्टीमा आस भनेपछि त प्रत्येक पनि यहाँ त रवि लामिछाने नै होला।
अब त्यही हो, त्यही हो,
प्रत्येक जनताले यहाँ किन रवि लामिछाने रवि लामिछाने भनिरहेका छन्?
उसको बोली र विश्वासमा हो, बोली र विश्वास, उसको भेटघाट। अब सानो ठुलो उसले एक लेभलमा कुरा गर्ने हुनाले उसलाई चाहेका हुन् के।
अब जितेर आउने जनप्रतिनिधिसँग तपाईँहरूले के आशा गर्नुभएको छ?
हामीले आश गरेको अब यही हो भाइ, आश भनेको हामीलाई गरी खान आनन्दले पाउनु पर्यो, घरमा बस्दा आनन्दले हिन्डुल गर्दा आराम होस्, त्यति नै हो चाहना। अरू धेरै उनले हामीलाई केही दिउन् भन्नु छैन, हामी गरी खाने मान्छेलाई गरी खान दिनु पर्यो
यो देशमा बस्ने वातावरण बनाइदिनु पर्यो।
भन, एकदम पक्का पक्का त्यति हो चाहना। गरी खानेलाई गर्न दिनु पर्यो। अल्छीले जे पनि भन्छन् त्यो कुरा छैन हामीसँग केही भन्नु।
चितवन 2मा यसपालि पनि घन्टी बज्छ।
बच्छ, पक्का बच्छ।
हजुरको नाम?
उषा सुवेदी।
यही भरतपुरमै हो घर?
होइन भाइ, पोखरा हो।
कहाँ हो? पोखरा हो।
हजुर,
यसपालि चुनावमा भोट हाल्न जाने होला नि?
जाने हो हाम्रो नलपरासी, नलपुर,
ए नवलपुर भनेको तपाईँको भनेपछि त
ए गैँडाकोट पारी, फुलपारी,
ए भनेपछि को छ उम्मेदवार त्यहाँ थाहा छ?
त्यहाँ राजन गौतम।
ए राजन गौतमको क्षेत्र तपाईँको? ओहो, गण्डकी प्रदेश सभापति।
हजुर।
भनेपछि यसपालि के सोच्नु भएको दिदी, चुनावमा कसलाई भोट हाल्ने हो?
खोइ अब भाइ हामीले त अब नरिसाउनुहोस् है, हामीले त घन्टी नै ल्याउने भनिया, तर हाम्रो यो माहौल घन्टीकै छ र अहिले नयाँलाई चुन्न पर्यो भन्ने छ हामीलाई चाहिँ।
ओहो है, किन नयाँलाई जितायो अथवा घन्टीले जित्यो भने के हुन्छ भन्ने छ दिदी?
खै केही परिवर्तन हुन्छ कि भन्ने छ, अरू त के हो नि। अब पहिलाकाले अब खानु खाए सब राज्यको नाश बनाए, अब अहिले घन्टी आयो भने केही गर्छ कि?
भनेपछि योभन्दा अगाडि जसले जितेर गए तिनीहरूप्रति तपाईँहरू खुसी हुनुहुन्न?
छैनौँ छैनौँ छैनौँ।
छोराछोरी कता हुनुहुन्छ?
मेरो त यहीँ छन् बाबु, यहीँ छन्।
जस्तो कि यो देशमा बस्नका लागि युवाहरू देशमाबाट बाहिर गएका गएछन्, विदेशीका विदेशी छन् होइन, यो अवस्था देख्दाखेरि कस्तो लाग्छ दिदी?
रमाइलो लाग्दैन, के गर्ने, हाम्रै देशमा केही न केही गरिदिए जानु पर्दैन थियो भन्ने लाग्छ, अरू के लाग्छ त्यसो हो।
अब एउटा सेवा दिन गयो भने एउटा सरकारी कार्यालयमा कति धेरै दुःख पाइन्छ, त्यो सबै देख्दाखेरि चाहिँ यो नेताहरूमा रिस उठ्दैन कहिलेकाहीँ त?
किन रिस नउठ्ने बाबु, घुस नखाइकन केही काम गरिदिन्नन्, के गर्ने। अब मै एकदम पीडित भएर नागरिकता बनाउने व्यक्ति म हुँ। हेर्नु, नागरिकता बनाउँदाखेरि
किन दिदी, के भयो त्यस्तो?
म अलि उमेर धेरै भएर म इन्डिया बसेँ पहिला। इन्डिया बसेर अनि 25 कटेपछि नागरिकता बनाउन आउँदा यहाँ गाह्रो पर्दो रहेछ नेपालमा। उसले उता जा, उसले उता जा, उसले उता जा, सबैले खाना खोज्दो रहेछन्। बल्ल बल्ल बनाउनुको बनाएको मैले, हेर्नु।
नेपालको नागरिकलाई नेपालकै नागरिकता दिन लिन पनि यति धेरै सकस छ
एकदम यहाँ त के गर्ने
भनेपछि नयाँ जितेर आउने प्रति के आशा छ, के गरिदिए हुन्थ्यो भन्ने छ?
होइन, अलिकति सबैलाई सबै थोकमा होला भन्ने छ। अब नयाँ आउनुभयो भने अलि विद्वान पढेको र अब युवा आउनु पऱ्यो भन्ने छ कि। हामीलाई पार्टी भन्ने कुरो केही छैन भाइ। हेर्नु, पार्टीले गर्ने होइन, मान्छे असल मान्छे चुन्यौँ भने हाम्रो केही न केही देश बन्छ कि भन्ने छ।
भनेपछि अहिले रास्वपामा लागेकाहरूप्रति त्यो छ जुन पढेका छन्, युवा छन् भन्ने लाग्छ
हजुर, लाग्छ लाग्छ, त्यति नै हो, अरू त के हो।
है।
मेरो बाबु त यहीँ छ, विदेशै जाने बेला भयो होइन।
विदेश जान्छु, उसले पनि विदेश जाने बेला भएपछि विदेश जान्छु भन्ने होला नि।
अब अहिले भन्छ भन्न त मैले जाने होइन भन्छु, यसले त अहिले जाने हो, यहाँ के छ र मम्मी, म त 12 पढेपछि जाने हो भन्छ।
है,
तर मलाई चाहिँ यहीँ बसिदिएँ यहीँ गरिदिएँ भन्ने हुन्छ।
यो देशको अवस्थाले गर्दाखेरि यस्तो भइदियो नि।
अब हजुर के गर्ने, त्यही हो।
हस्, धन्यवाद है त।